यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको सबलीकरण, सार्वजनिक सेवामा जनताको पहुँच र सुशासन प्रवर्धन सरकारको मुख्य प्राथमिकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अमेरिकी सहयोग परियोजना एमसीसी आजदेखि कार्यान्वयनमा आउने। आगामी महिना भारतको नयाँ दिल्लीमा हुने शिखर सम्मेलनमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने र एसिया कप क्रिकेटको उद्घाटन खेलमा आज नेपालले विश्व वरियताको शीर्ष टोली पाकिस्तानको सामना गर्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज धनगढ़ी जाँदै हुनुहुन्छ। धनगढ़ीमा आज हुने समाजवादी मोर्चाको सभामा सहभागी हुनका लागि प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जान लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले दिउँसो जनसन्देश सभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सभालाई पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका सुदूरपश्चिम इन्चार्ज गोविन्द चौधरी, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सम्बोधन गर्नुहुने तय भएको भेलाको संयोजक एवं व्यवस्थापन गरिरहेको नेकपा एकीकृत समाजवादीले जनाएको छ। नेकपा एमालेको सचिवालय बैठक आजबाट शुरू हुँदैछ। धनगढ़ी नगरपालिका 14 सिराहा स्थित चौथो महाधिवेशन स्थलमा सचिवालय बैठक बस्न लागेको हो। गत भदौ 9 गतेबाट शुरू हुने भनिए पनि मौसमका कारण स्थगित भएको सचिवालय बैठक आजबाट शुरू हुन लागेको हो। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी आजदेखि कार्यान्वयन चरणमा प्रवेश गर्ने भएको छ। एमसीसीको नेपाल स्थित कार्यालय मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीएले एमसीसी कार्यान्वयनमा जाने जनाएको हो। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टका अनुसार एमसीसी आजदेखि 5 वर्षका लागि कार्यान्वयनमा आउने भएको हो। यसैबीच संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीका उपाध्यक्ष क्यामरोन एल्फोर्ड नेपाल भ्रमणमा आइपुग्नु भएको छ। नेपालसँगको एमसीसी सम्झौताको शुरूआतको अवसर पारेर एमसीसीका सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन एल्फोर्ड नेपाल भ्रमणमा आउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य केन्द्रमा राखेर राज्यका सम्पूर्ण शक्ति र सामर्थ्य देश र जनताको हितमा अधिकतम परिचालन गर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवामा जनताको सहज पहुँच, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रवर्धन गर्नु सरकारको मुख्य प्राथमिकता रहेको बताउनुभयो। सांसदहरूले उठाउनु भएका प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले सरकारले चालेका कदमबाट अर्थतन्त्र बिस्तारै सहज अवस्थामा गएको राष्ट्र बैंकको सूचकांकले पनि देखाएको बताउँदै 2080 असार मसान्तसम्म 280 अर्ब 52 करोड़ बचतमा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमा हुने चीन भ्रमण दुई देशबीचको सम्बन्धलाई थप उचाइ तथा यसअघिका सम्झौता कार्यान्वयनमा जोड़ दिने, सीमा नाका प्रभावकारी तथा सड़क, ऊर्जा, व्यापार क्षेत्रमा चीनको सहयोग भ्रमणको प्राथमिकतामा रहेको जवाफ दिनुभयो। प्रधानमन्त्रीले आफ्नो चीन भ्रमण रूपान्तरणकारी हुने बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाको प्रगतिका विषयमा सोधिएको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवका आयोजना समयमा नै पूरा गर्न पर्याप्त बजेट विनियोजन सुनिश्चित गरिएको र नियमित अनुगमन गर्ने काम भइरहेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठक गणपूरक संख्या नपुगेपछि कार्यसूचीमा अघि बढ्न सकेन। कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङले पेश गर्नुभएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने बेलामा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न लाग्नु भएपछि सांसदहरू सुमना श्रेष्ठ, दामोदर पौडेल बैरागी र ठाकुर गैरेले नियमापत्ति जनाउँदै गणपूरक संख्या यकिन गर्न माग गर्नु भएको थियो।
प्रतिनिधि सभामा कुनै पनि प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न कायम रहेका सदस्यको एक चौथाई अर्थात 69 जना सांसदहरूको उपस्थिति रहनुपर्नेमा हिजोको बैठकमा 59 जना सांसदको मात्र उपस्थिति रहेपछि बैठक स्थगित भएको हो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 18 गते सोमबार दिनको 1 बजे बस्नेछ। बहुप्रतीक्षित विद्युत विधेयक 2080 लाई सरकारले संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले सो विधेयकलाई पारित गरी संघीय संसदमा पेश गर्ने निर्णय गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतका अनुसार सो विधेयक हिजोको बैठकले पारित गर्दै संघीय संसदमा पेश गर्न ऊर्जा मन्त्रालयलाई अनुमति प्रदान गरेको हो। लामो समयदेखि सो विधेयकको माग हुँदै आएको थियो। निजी क्षेत्रका ऊर्जा उद्यमीले समेत तत्काल नयाँ कानून ल्याउन सरकार समक्ष आग्रह गर्दै आएका थिए। सरकारले यसअघि अघिल्लो संसदमा नै सो विधेयक पेश गरेको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। देशभर डेंगू संक्रमितको संख्या 20,000 नागेको स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हालसम्म 75 जिल्लामा 20,145 जनामा डेंगू पुष्टि भएको महाशाखाका कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। अहिलेसम्म 13 जना संक्रमितको मृत्यु भएको जानकारी दिनुहुँदै शाखाका प्रमुख डाक्टर दाहालले डेंगू संक्रमण जनस्वास्थ्यको गम्भीर समस्याको रूपमा रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 19 देश र युरोपेली संघ मिलेर बनेको अन्तर सरकारी मंच G20 को आगामी महिना भारतको नयाँ दिल्लीमा हुने शिखर सम्मेलनमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने हुनुभएको छ। आगामी सेप्टेम्बर 9 र 10मा हुने उक्त शिखर सम्मेलनमा सहभागी नहुने जानकारी राष्ट्रपति पुटिनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिनुभएको हो। उहाँले प्रधानमन्त्री मोदीलाई फोन गरेर विदेश मन्त्री सर्गेई लाभरोभले आफ्नो तर्फबाट शिखर सम्मेलनमा सहभागी हुने जानकारी दिनुभएको भारतीय प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। यसअघि रूसी सरकारका प्रवक्ताले व्यस्त कार्यतालिका भएकाले राष्ट्रपति पुटिन G20 शिखर सम्मेलनमा सहभागी नहुने बताएका थिए। अन्तर्राष्ट्रिय वित्तीय स्थायित्व, जलवायु परिवर्तनका असर घटाउने र दिगो विकास जस्ता विश्वव्यापी अर्थतन्त्रसँग सम्बन्धित प्रमुख मुद्दाहरूलाई सम्बोधन गर्ने G20मा अमेरिकी राष्ट्रपति जो बाइडेन, संयुक्त अधिराज्यका प्रधानमन्त्री ऋषि सुनक लगायत विश्वका नेताहरू सहभागी हुने कार्यक्रम रहेको बताइएको छ। अब खेल समाचार। एसिया कप क्रिकेटमा आज नेपालले विश्व वरीयतामा शीर्ष स्थानमा रहेको पाकिस्तानको सामना गर्दैछ। एसिया कपको उद्घाटन खेलमा नेपाल र पाकिस्तान मैदानमा उत्रिने भएका हुन्। नेपाली समय अनुसार आज दिउँसो 3:15 बजे पंजाबको मुल्तान क्रिकेट मैदानमा नेपाल र पाकिस्तान आम्ने सामने हुनेछन्। आजको क्रिकेटलाई विश्व क्रिकेट समुदायले चासोका रूपमा हेरेको छ। नेपालका कप्तान रोहित पौडेलले नेपाली टोली पूर्ण आत्मविश्वासका साथ मैदानमा रहने बताउनुभयो। त्यसैगरी नेपालले आगामी सोमबार भारतसँग खेल खेल्नेछ। क्रिकेट इतिहासमै नेपालले पहिलो पटक भारत र पाकिस्तानसँग खेल खेल्न लागेको हो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको सबलीकरण, सार्वजनिक सेवामा जनताको पहुँच र सुशासन प्रवर्धन सरकारको मुख्य प्राथमिकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अमेरिकी सहयोग परियोजना एमसीसी आजदेखि कार्यान्वयनमा आउने। आगामी महिना भारतको नयाँ दिल्लीमा हुने शिखर सम्मेलनमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने र एसिया कप क्रिकेटको उद्घाटन खेलमा आज नेपालले विश्व वरियताको शीर्ष टोली पाकिस्तानको सामना गर्दै। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।